अब यो हामी एउटा सर्वप्रथम त यो घरलाई कलर गर्ने, अनि यहाँ हामीले ठेक्का जुन ट्रसवालालाई पनि दिइसकेको थियौँ, यहाँ चाहिँ के अरे स्टिलको रेलिङ लगाइदिने अगाडि यस्तो गरेर।
हजुर हजुर, यहाँ अगाडि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र सदा झैँ आज पनि हामी भुइँकटर भाइको घरको अपडेट लिएर तपाईँहरूमाझ आएका छौँ र आज अलिकति नयाँ देखिराख्नु भएको छ, केही उपलब्धिहरू भएका छन्, कामहरू धेरै नै अगाडि बढेको छन् र तिहार अगाडि विशेष गरेर उनको परिवारलाई यो घरमा सार्ने कुरा चलिरहँदाखेरि पछिल्लो समय फेरि यो सहयोगलाई चाहिँ रोक्नुपर्छ कि भन्ने कुराहरू पनि संयोजकबाट आएका थिए र सँगै तिहारमा चाहिँ सार्नु अलिकति नसकिने पर्यो, केही कामहरू अलिकति बाँकी नै रहने परे र त्यो कामहरू के कस्ता कामले गर्दाखेरि रोकिएको हो लगायतको कुराकानी गर्नका लागि आज हामी संयोजक पूर्ण वाइबासँग कुराकानी गर्नेछौँ। अबको क्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
सुरुमै मैले जोड्न चाहे के छ यो सहयोग रकम अब तपाईँहरू रोक्दै हुनुहुन्छ अरे, के हो यो?
होइन, हामीले रोकिसकेका छौँ। अस्ति पनि हामीले पूर्वी नेपाल टिभीमा भनिसकेका छौँ, 13 गते नै 20 गतेसम्म जति पनि इच्छा हुने दाताहरूले सहयोग गरिदिनु होला हाम्रो समितिलाई यो घर निर्माणको लागि। त्यस पछाडि चाहिँ 20 गतेसम्म भनेका छौँ। त्यस पछाडि चाहिँ अब भुइँकटरेको परिवारलाई भुइँकटरले माया गरेर व्यक्तिगत दिनुहुन्छ भने त्यो धेरै नै राम्रो हो। तर यो घर निर्माणको लागि चाहिँ जति पनि हामीले आह्वान गरेका थियौँ, यो चाहिँ 13 गतेदेखि नै हामीले 20 गतेसम्म भनेर आह्वान गरिसकेका छौँ र 20 गतेसम्म भित्रमा कसैले उठाउनु भएको छ र कसैले दिने इच्छा छ भने यहाँहरूले दिनुहोला, बुझाइदिनु होला भन्न चाहन्छु।
यो तपाईँहरूको तर्फबाट चाहिँ आह्वान चाहिँ 20 गतेदेखि रोकियो, तर यदि कसैले आफ्नो खुसीले दिनुहुन्छ भने त्यो चाहिँ त्यसमा चाहिँ केही पनि छैन,
त्यो व्यक्तिगत रूपमा, जस्तो समिति मार्फत होइन, अब व्यक्तिगत माया परिवारलाई चाहिँ त्यो भन्न।
परिवारलाई नै। अनि यो तिहार अगाडि तपाईँहरू घर हस्तान्तरण गर्ने भनेर तीव्र गतिमा निर्माण कार्य भइरहँदाखेरि नसकिएला कि भन्ने कुराहरू पनि बाहिर आएको छ, के हो यो?
यो पक्कै पनि के छ भने अस्ति नै 3 दिन अगाडिदेखि हामीले अर्डर दिएका थियौँ यो ट्रसको लागि, सामान सबै झारिसकेका छौँ, पल्लोपट्टि छ। ट्रसवालाले अब ठेक्का लिएर उहाँहरूले चाहिँ अब आज आउँछु भोलि आउँछु भनेर, आज पनि आउँछु भनेर भन्दै हुनुहुन्छ। ट्रसले गर्दाखेरि चाहिँ हाम्रो यो तिहार अगाडि नहोला, सम्भव नहोला भन्ने लागेर अब तिहार पछाडि मङ्सिरमा तिर जाने भयो।
किन यो ट्रस्ट चाहिँ अलिकति सौजन्य हो कि के हो कि?
होइन, उहाँहरूले ठेक्का नै दिएको, सौजन्य उहाँहरूले मान्नु भएन, ठेक्का नै मिलाएर दिएको।
अनि त्यसको विकल्प खोजिएन? जस्तो अब उहाँहरूले बारम्बार तपाईँहरूलाई ढाँट्ने गर्दाखेरि होइन, त्यसको विकल्पतिर गएको भए सम्भव हुन्थ्यो कि?
होइन, विकल्प भन्दाखेरि अब हामी पठाइहाल्छौँ आउँछौँ भनिराख्दाखेरि अहिले पनि हामीले फोन गरेका छौँ, अब भनिराख्दा त्यस्तो हुँदैन दाइ भनिराख्दाखेरि अब हामीले विकल्प खोज्दाखेरि पनि अब यो काम गर्नेहरूको अब यस्तो नै छ त, के अरे यो ठेकदारहरूले काम रोकिराख्ने, अनि धेरैतिर ठेका नगर्ने, रोकिराख्ने त्यस्तो छ।
धेरैतिर ठेका लिने काम नगर्ने
तर अहिले आउँछौँ भनिराखेका छन्। अहिले पनि, अहिले बिहानै आएर मैले फोन गरेँ, हिजो दिनमा 3 चोटि 4 चोटि फोन गर्दाखेरि अहिले आउँछु, जसरी पनि आउँछु भने, त्यसो भने आउनुहुन्न भने हामीले के अरे डिसिजन दिनुहोस् भन्दाखेरि होइन आउँछौँ भन्छन् र अब 12 बजीसम्म पर्खिन्छौँ, 12 बजी पर्खेन भने अरूले फेरि खोज्न कोसिसमा गर्छौँ।
भनेपछि ठेकदारको यो कमजोरीले गर्दाखेरि तपाईँहरूको जुन उद्देश्य लिनुभएको थियो उद्देश्यमा नै घात भयो।
हजुर। सबैभन्दा यो टस लाएर टिन लगाएपछि हामीले सिलिङहरू पेन्टिङहरू सबै गर्नुपर्ने हुनाले टस लगाइदिइसकेको भए, हिजो र आजसम्म लगाइदिइसकेको भए हामी पेन्टिङ रहने थियो, सिलिङ 2 दिनमा रहन्थ्यो, अनि यो जुन बिजुलीको काम हुने थियो सार्न सक्थ्यौँ होला। तर अब उहाँहरूले अहिलेसम्म गर्दैन।
ठ्याक्कै यो ट्रस्ट लाग्नु भने चाहिँ कति दिनमा सकिन्छ? लगभग बाहिरी हेर्दाखेरि त प्रायः सबै काम सकियो जस्तो देखिन्छ।
होइन, ट्रसको उनीहरूले गऱ्यो भने 2 दिन नत्र 3 दिनमा मात्रै सक्छन् ट्रस।
ट्रस्टलाई 3 दिन भनेपछि अब त सम्भव छैन।
हजुर, छैन, त्यो सम्भव देखिएन र आज नै सम्पूर्ण दर्शकहरूलाई, सहयोगीहरूलाई आज यो तिहार अगाडि नहुने भयो भनेर नै जानकारी गराउन चाहन्छु।
भनेपछि अब तिहार पछाडि तपाईँहरूले सार्दै हुनुहुन्छ।
तिहार पछाडि मङ्सिरमा अब त्यो हेरेर पहिलो हप्ताभित्रमा सबै मिलाएर यता पनि तानतुन अलिअलि काम बाँकी छ अगाडिको कम्पाउन्ड।
के के काम बाँकी छ अब चाहिँ?
होइन, यो खासै त घरको त सकिएको छ होइन, जस्तो यहाँ अलिकति कम्पाउन्ड गरिदिने, त्यस्तै बाहिरी हल्का हल्का त्यो डिलसिल उठाएर अनि सबै वरिपरि घेरिदिने त्यति मात्रै छ।
बाहिर यो कम्पाउन्ड पनि हुन्छन्।
सिमेन्टको त काम सक्यो, अब देखिहाल्नुभयो होइन, सिँढीहरू पल्लोपट्टि वल्लोपट्टि तयार भइसकेको छ, टोइलेटहरू तयार भइसकेको छ, ढोका लागिसकेको छ। र यसै बिचमा म के भन्न चाहन्छु भने जति पनि यो एल्युमिनियमको हजुरहरूले देखिराख्नु भएको छ, एल्युमिनियमको झ्यालहरू र रेडिमेड ढोका यहाँभित्र ल्याएर राखेका छौँ। यो पानीले गर्दाखेरि आज हामीले सेट गरेनौँ, भरे मिस्त्री आउँछ। जति पनि लाग्ने ढोका र एल्युमिनियमको सम्पूर्ण चाहिँ सहयोग चाहिँ हाम्रा जेसिका एल्युमिनियम बिर्तामोड भद्रपुर रोडका समिल राईज्यू र चाराली एल्युमिनियम चाराली चोकका अन्जन पोर्तेलज्यूले चाहिँ उहाँहरू दोया भएर चाहिँ जति पनि निःशुल्क सहयोग प्रदान गर्नुभएको छ।
हजुर, हामीले योभन्दा अघिल्लो एपिसोडमा देखाएको थियौँ तपाईँहरूलाई होइन, उहाँहरूले नै सहयोग गरिदिइसक्नुभयो।
हजुर हजुर, गरिदिइसक्नुभयो। अब झ्याल के अरे त्यो ढोका हामीले फिट गर्नु छ, ढोकाहरू भित्र ल्याएर राखेका छौँ, आज सेट हुन्छ होला।
अब एकैछिन यो आर्थिककै कुरा गरौँ होइन।
हजुर,
अहिलेसम्म तपाईँहरूले अब रोक्दै हुनुहुन्छ 20 गतेदेखि होइन, अब केही दिन मात्र छ, कति जस्तो जम्मा भाइको नाममा सङ्कलन भए समितिमा?
अब हाम्रो समितिमा 13,90,000 सङ्कलन भएको छ। त्यसमा अस्ति दिपक सरले एकमुष्ट 3,28,710 रुपियाँ गर्दाखेरि 13, 14, 15, 16, 17 लाखको हाराहारीमा हाम्रो जम्मा भइसकेको छ। र हामीले 17 लाख भयो, अब जसो तसो गरेर म्यानेज गर्छौँ भनेर अस्ति नै हामीले 13 गते नै हामीले चाहिँ 20 गतेसम्म मात्रै जति पनि दाताहरूले सहयोगीहरूले त्योभन्दा पछाडि चाहिँ हाम्रो समितिमा जम्मा नगरिदिनु होला, घर निर्माणको लागि जसरी पनि हामी पुर्याउँछौँ, बढी भइहाल्यो भने पनि हामी एकाउन्टमा जम्मा गरिदिन्छौँ भनेर हामीले घोषणा गरिसकेका छौँ।
यति धेरै रकम सङ्कलन गर्दै गर्दाखेरि उद्देश्य जुन लिनुभएको थियो उद्देश्य पनि लगभग पुरा भयो होइन।
हजुर हजुर हजुर,
कस्तो लाग्दो रहेछ आफूले चिताएको कुरा होइन, देशमा विदेशमा रहेका नेपालीहरूको सरसहयोगमा यो सफल हुँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि अहिले हेरिराख्नु भएको छ, हजुरहरूले देखाइराख्नु भएको छ, सर्वप्रथम त मिडिया नै हो, मिडिएटर होइन, बिचको राम्रो भूमिका खेल्ने त मिडिया नै हो। किनभने अहिले पनि वस्तुस्थिति देखाइराख्नु भएको छ, उहाँहरूकै लागि हो। हामी त यहाँ हेरिहाल्छौँ होइन, उहाँहरूले त खुन पसिनाले कमाएको साटेको पैसा 50 देखि 55 डिग्रीसम्म घाममा काम गरेर पसिना चुहाएर डराइ डराइ काम गरेर आफ्नो आवश्यकतालाई पनि थाँती राखेर यो भुइँकटरे परिवारलाई भुइँकटरेलाई माया गरेर दिनुभएको जति पनि रकम छ त्यो यहाँहरूले अब हामीले के बारम्बार देखाइराखेका छौँ होइन। अब वस्तुस्थिति अब यहाँहरूले जति पनि दिनुभएको हामीले रकमहरू अपडेट गरेका छौँ। भुइँकटरे पेजमा माथि जानुहोला, भुइँकटरे पेज भनेर हानिदिनु, भुइँकटरे भनेर हानिदिनु होला, त्यहाँ पेज निस्किन्छ। हजुरहरूले कहाँ कहाँबाट कसो कति कति रकम पठाउनु भएको छ त्यहाँहरूले हजुरहरूले पाउन सक्नुहुन्छ। र अब जति पनि अब यो जति माया गरेर विश्वास गरेर हामीलाई यो समितिलाई दिनुभयो, उहाँहरूलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्दा त अब के भन्नु, भित्र आत्मादेखि नै होइन, अरू त के छ र होइन, कसरी अब व्यक्त गर्नु पनि जान्दिनँ होइन, सक्दिनँ।
हजुर, एकदमै खुसी हुनुहुन्छ उद्देश्य पुरा भए।
एकदम खुसी छु र यो खुसी चाहिँ उहाँहरूको खुसी भन्न चाहन्छु। उहाँहरू खुसी हुनुभयो भने पक्कै म पनि खुसी हुन्छु।
जस्तो केही नामहरू छुटे होइन, दिपक नेउपानेले नै तपाईँहरूलाई जुन पैसा हस्तान्तरण गर्नुभयो, गुनासोहरू पनि आए, हाम्रो नाम आएन किन भनेर होइन, त्योहरू समस्या सल्भ भइसक्यो?
हजुर, होइन त्यो भएको छैन। दिपक सरले हिजो पनि अस्ति पनि भने, अस्ति नामहरू दिनुभएको थियो मैले, अनि कमेन्ट्सहरू होइन बाहिरबाट आउँदाखेरि त मैले लिस्टै दिएँ, दिपक सरले दिनुभएको लिस्टै दिएँ। दिँदाखेरि उहाँहरूले मेरो नाम छैन, मैले यति रकम भएको छ भनेर दिएको हो भनेर भन्नुहुन्छ। त्यसो भए दिपक सरसँग मिलाउनुहोस् भनेर आज 4 दिन 5 दिन भइसक्यो हामीले भनेको। र उहाँहरूले दिपक सरले 3,28,710 रुपियाँ दिनुभएको छ, नाम लिस्ट दिनुभएको छ, त्यो नाम लिस्टमा मिलेको छैन। अब दिपक सरले त्यतिखेर कसैको छुटेको टुटेको छ भने मिलाउँछु भन्नुभएको छ, तर आजसम्म मिलाउनु भएको छैन। भरे हामी त्यो उहाँले जस्तो दिएको रिपोर्ट छ, अन्य नामहरू छ, हामी त्यस्तै अपडेट गर्छौँ।
जस्तो कुन देशबाट हो होइन, अनि कसले तपाईँलाई भनेको छन्, एक दुईवटा भन्न सक्नुहुन्छ?
युकेबाट पनि आएको छ, युकेको त यहाँ नामै पनि छैन। दिपक सरले आजै मिलाउँछु भोलि मिलाउँछु। हङकङबाट छ होइन, युईबाट छ उहाँहरूको जुन त्यस्तो, अनि युएसएबाट पनि छ। तर उहाँहरूले अब किन अब त्यो नाम गल्ती गर्नुभयो कि के,
भनेपछि अझै रकम आउन बाँकी नै छ भन्दा फरक नपर्ला।
त्यो चाहिँ पक्कै पनि हो, थोर बहुत आउनु त बाँकी छ उहाँहरूको कुरो हुँदा के अरे बुझ्दाखेरि होइन।
अब जस्तो कम्प्लेन गर्ने, विदेशबाट कम्प्लेन गर्नेहरूको कुरो बुझ्दा चाहिँ आउन बाँकी छ।
हजुर हजुर।
तर अब दिपक सरले त्यही हो, नाम लिस्टहरू यी सबै क्लियर नभएको हुँदाखेरि भरे अस्ति हामीले दिएको नाम लिस्टै हामी उहाँहरूले गल्ती गर्नुभएछ भने पनि जे गर्नुभएछ नि उहाँकै नाम लिस्ट हामी अपडेट गरिदिन्छौँ।
जे होस्, दिपक सरले दिएको नामहरू तपाईँहरूले त्यसलाई प्रसारण गरिराख्नु भएको छ।
प्रसारण यस अर्थमा आजसम्म हामीले गरेका थिएनौँ कि किनभने तलमाथि भन्ने कमेन्ट्सहरू आएको थियो होइन, विभिन्न सुझावहरू आएको थियो, त्यो त हामीले मिलाउने कुरो आएन दिपक सर
हजुर, ठिकै छ। उहाँसँग तपाईँको कोअपरेट भइरहेको होला, उहाँले मिलाउनुहुन्छ होला यो कुरालाई।
होइन। अहिले बिहान आउँछु भन्नुभएको थियो, अब आज दिनभरि भयो भने भयो, भएन भने हामी यो धेरै दिन राख्दैनौँ, त्यो जस्तो छ त्यस्तै हामी अपडेट गरिदिन्छौँ।
हजुर हजुर, अपडेट गरिदिनुहुन्छ, ठिक छ।
हजुर
अब एकैछिन यो घरलाई सरसर्ती हेरौँ न, कसरी तपाईँहरूले होइन अन्तिम तयारी भइरहेको रहेछ।
हजुर। अब यो हामी एउटा सर्वप्रथम त यो घरलाई कलर गर्ने, अनि यहाँ हामीले ठेक्का जुन टसवालालाई पनि दिइसकेका थियौँ, यहाँ चाहिँ के अरे स्टिलको रेलिङ लगाइदिने अगाडि यस्तो गरेर।
हजुर हजुर, यहाँ अगाडि।
त्यसपछि एल्मुनियमको अब झ्यालीहरू त भइहाल्यो होइन।
हजुर,
यो चाहिँ जेसिका र चाराली एल्मुनियम ढोका यी ल्याएर राखिदिनु भएको छ। अब यो ढोका भए फिट गर्नु छ, रेडिमेड ढोका हो, आइसकेको छ, उहाँहरूले प्रदान गरिसक्नु भएको छ।
ए ढोकाहरू सबै आइसक्यो। हजुर
अनि अब चौकट भइहाल्यो। रङ माथि टस लगाएपछि हामी रङ लाउँछौँ, अनि ऊ सिलिङ लाउँछौँ, रङ लाउँछौँ र अनि बिजुलीको वायरिङ गर्छौँ।
हजुर हजुर,
त्यो हुनाले मुख्य कुरो माथि टर्च मात्रै रोकिएको छ। र यतातिर हजुरको ए के अरे यतातिर पनि हाम्रो सबै रेडी भइसकेको छ, टोइलेटहरू सबै कम्प्लिट भएको छ। अलिकति बाँकी छ, एट्याच भित्र हजुरले देखाउन सक्नुहुन्छ।
एट्याच टोयलेट।
यताभित्र यहाँ टोइलेट भयो भने यहाँ चाहिँ सावर लगाएर नुहाउने ठाउँ हुन्छ। त्यसो हुँदाखेरि अब सानो परिवारलाई अब नर्मल हामी हाम्रै जस्तो त्यस्तो स्ट्यान्डर्डमा हामीले गर्न चाहेनौँ।
हजुर,
त्यो हुँदाखेरि यहाँ अब यो कम्प्लिट छ, हुँदै जान्थ्यो, सिलिङ हुन्थ्यो। तर हाम्रो मुख्य कुरो पहिलो त ट्रस्टले नै रोक्या हो।
हुन्छ। समय दिनुभयो, यो अपडेट गराइदिनु भयो होइन, तपाईँहरूले जुन उद्देश्य लिनुभएको छ, समय अलिकति ढिलो चाँडो भइहाल्छ, उद्देश्य पुरा होस्, राम्रो होस्।
हजुर हजुर, ठिकै छ। अब बिस्तारै अब हामी गर्छौँ, किन नआत्तिकन। अब यो रङ लाउन पनि अलिक वालहरू सुक्नुपर्छ, वाललाई पनि पानी हाल्नुपर्छ। अब हामी बिस्तारै गर्छौँ, राम्रो गर्छौँ। र यहाँसम्म आएर किशोर भाइ आएर अपडेट गरिदिनु भयो। यो सबै सहयोगीहरूको लागि, यो भिडियो हेर्ने दर्शकहरूको लागि माझ पुर्याइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।